नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ यो तेस्रो भिडियोमा आज चाहिँ हामी भर्ब र टेन्सको बारेमा हेर्न गइरहेका छौँ। मैले भनेको कुरा गरिरहनु भएको छ नि हैन। मैले चाहिँ पहिलाको भिडियोमा डिक्सनेरीबाट चाहिँ 5 देखि 10 वटा वर्ड चाहिँ डेली पिक गर्ने ऱ्यान्डमली र त्यसको चाहिँ मिनिङ र मिनिङ लेख्ने, सम्झिने र त्यसलाई चाहिँ सेन्टेन्समा चाहिँ एउटा मिनिङफुल सेन्टेन्समा चाहिँ लेख्ने है, अनि त्यसलाई चाहिँ अब मेमोराइज गर्ने हैन, त्यस्तो कुरा चाहिँ गरेको थिएँ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ इङ्ग्लिस इम्प्रुभको लागि चाहिँ मुभी हेर्न सक्नुहुन्छ हैन। एकचोटि चाहिँ सबटाइटल राखेर हेर्नुहोस्, एकचोटि चाहिँ नराखिकन हेर्नुहोस्, गीत सुन्नुहोस्, त्यसपछि बुकहरू पढ्नुहोस्, न्युज पेपर पढ्नुहोस्, आर्टिकल पढ्नुहोस् हैन। त्यस्तो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। अब फर्स्टमा छ, अब भर्बको कुरा गरौँ है। यहाँ भर्ब छ। भर्ब भनेको के हो? क्रिया हो। सिम्पली नेपालीमा भन्दाखेरि के हो? क्रिया हो है। जसले चाहिँ कुनै व्यक्ति, वस्तु वा स्थानको बारेमा केही भन्ने कुरा गर्दछ है। अब अङ्ग्रेजीमा भन्नुपर्दा a verb is a word that denotes the doing, being and becoming of someone or something. अब यसलाई सिम्पली बुझ्नको लागि इक्जाम्पलमा हेरौँ हैन। अब इक्जाम्पलमा वर्डहरू लिउँ। एउटा छ गो, रिड, लाफ, it है। अब यहाँनिर लेखौँ, अब राम it's potato, potato है। अब यहाँनिर इट्सले के चाहिँ भन्छ भन्दाखेरि चाहिँ रामले चाहिँ के चाहिँ गरिरहेको छ त भन्दाखेरि चाहिँ पोट्याटो खाइरहेको छ हैन। यसले चाहिँ रामको बारेमा, राम चाहिँ के गरिरहेछ, रामले चाहिँ के गर्दैछ हैन, त्यसको बारेमा चाहिँ डिनोट गर्छ है। यसले चाहिँ डिस्क्राइब गर्छ है। हो, यसलाई नै चाहिँ भर्ब भनिन्छ। अब भर्बको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब भर्ब चाहिँ हामीले चाहिँ V1, V2, V3, V4, V5 भनेर लेख्छौँ है। यसको बारेमा हेरौँ। V1 छ यहाँ, V2, V3, V4, V5। अब V1 भनेको के हो त? V1 भनेको अहिले म एकछिनमा टेन्सको बारेमा कुरा गर्छु, त्योभन्दा अगाडि म यहाँ सिम्पली यो टेन्सको चाहिँ लेख्छु है। तपाईँले बुझ्ने चाहिँ थोरै प्रयास गर्नुहोस् है। मैले फर्स्टमा भर्ब नै गरेँ। भर्ब 1 भनेको सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट हो है। त्यसपछि भनेको भर्ब 2 आउँछ। भर्ब 2 भनेको के हो? Simple past, simple past. त्यसपछि भनेको भर्ब 3 भनेको के हो? Past perfect. त्यसपछि आउँछ भर्ब 4 भनेको कन्टिन्युअस है। अब त्यसपछि भनेको अब भर्ब 5 भनेको पनि सिम्पल प्रेजेन्टमै पर्छ है। अब यहाँनिर अब इक्जाम्पल हेर्दै जाउँ। इक्जाम्पल हेर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ हैन। जस्तै अब एउटा सजिलो भनेको अब हामीले लाफको हेरौँ हैन। LAUGH laugh. लाफको भर्ब 1 के हो? लाफ नै हुन्छ। लाफको भर्ब 1 लाफ हुन्छ है। लाफ, लाफ नै भयो है। यो चाहिँ तपाईँले गर्दै जाँदाखेरि सर र थाहा हुन्छ है। अब भर्ब 2 भनेको के हो? लाफ्ट, लाफ्ट। भर्ब 3 भनेको के हो? लाफ्ट। भर्ब 3 पनि लाफ नै हुन्छ है। अब भर्ब 4 भनेको लाफिङ, लाफिङ, लाफ्स। अब म अर्को एउटा इक्जाम्पल दिन्छु अनि फेरि एकचोटि यसलाई सबैलाई डिस्क्राइब गर्छु है। इटको eat, ate, eaten, eaten, eating, eating अनि इट्स हुन्छ हैन, इट्स हुन्छ है। अब फर्स्टमा अब भर्ब 1 भनेको हाँस्नु है, हाँस्नु। त्यसपछि लाफ्ट भनेको हाँस्यो। त्यसपछि भर्ब 3 भनेको हाँसेको, हाँसेको। अनि भर्ब 4 भनेको हाँस्दै। त्यसपछि भर्ब 5 भनेको हाँस्छ है। त्यसपछि आउँछ इट, खानु। त्यसपछि खायो। त्यसपछि खाएको, खाँदै, सरी यो यस्तो गरौँ न भने मेटौँ न फेरि यसलाई मेट्दैन त, यसले जे होस् यो चाहिँ यहाँनिर खानु, त्यसपछि एट भनेको खायो, त्यसपछि इटन भनेको खाएको, इटिङ भनेको खाँदै र इट्स भनेको खान्छ है। अब यसमा अब सिम्पल प्रेजेन्ट भनेको छ है। अब यसमा चाहिँ राम हाँस्छ, यो चाहिँ यहाँनिर हाँस्छ है, यो चाहिँ भर्ब 5 पनि सिम्पल प्रेजेन्टमै पर्छ है, त्यही भएर चाहिँ यहाँनिर हाँस्छ भयो है। अब त्यसपछि भर्ब 2 राम हाँस्यो है, राम चाहिँ हाँस्यो भनेको चाहिँ सिम्पल पास्ट भयो, भनेको सिम्पल पास्ट भनेको चाहिँ पहिलाको समयमा भइसक्यो, अहिले हामी वर्तमानमा छौँ होइन, र त्यो चाहिँ पहिले नै भइसक्यो, राम चाहिँ हाँसिसक्यो भनेको राम हाँस्यो है। अब पास्ट पर्फेक्ट भनेको राम हाँसेको थियो, त्यसपछि भर्ब 4 भनेको राम हाँस्दैछ र भर्ब 5 भनेको राम हाँस्छ, हाम्रो यो हाँस्छ हाम्रो फर्स्टमा भइसक्यो है। त्यसपछि अर्को खानु पनि हेरौँ र हामी अझै अरू पनि हेर्छौँ है। अब त्यसपछि राम खान्छ भनेको अहिले राम इट्स, यो त नेपाली पढाएको जस्तै भएछ है। अब राम खान्छ, राम it's rice हैन, राम भात खान्छ, राम it's rice. त्यसपछि रामले खायो, राम एट राइस है, अनि रामले खाएको थियो, राम ह्याज इटन राइस। त्यसपछि भर्ब 4 भनेको चाहिँ अब Ram was eating rice, Ram is eating rice, Ram will be eating rice, यस्तो चाहिँ यो कन्टिन्युसमा आउँछ है। अब यसको अरू एक्जाम्पलहरू हेरौँ। अब यसै गरी गोको हेरौँ है। गोको go, went, gone, going, goes हुन्छ है। अब यस्तै गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। अब यो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो यो अलिअलि डिफ्रेन्ट आउँछ है। जस्तै अब रिडको हेरौँ, रिडको चाहिँ read, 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 reading, reading, reads हुन्छ हैन। भनेको अब कुनै कुनै बेला चाहिँ चेन्ज नहुने, कुनै कुनै बेला चाहिँ चेन्ज हुने हुन्छ है। यो चाहिँ थोरै तपाईँले अलिअलि प्याटर्न थाहा पाउनुभयो, तपाईँले चाहिँ अलिअलि प्र्याक्टिस गर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ आफै चाहिँ आउँछ, आफै बस्छ है। अब यो चाहिँ हामीले ठ्याक्कै तपाईँले यो चाहिँ अलिअलि प्र्याक्टिस गर्नुभएपछि चाहिँ हामीले टेन्समा चाहिँ यो कुरा गर्न सक्छौँ है। यो चाहिँ टेन्समा चाहिँ हामीले यही कुरा चाहिँ हाल्छौँ र अहिलेको लागि म चाहिँ यही चारवटा नै इक्जाम्पल लिन्छु है, तपाईँहरूलाई गाह्रो नहोस् भनेर। तपाईँहरूले चाहिँ अरू अरू पनि वर्डहरू चाहिँ इन्टरनेटमा सर्च गरेर चाहिँ प्र्याक्टिस गर्नुहोस् है। अब टेन्सको मा जाउँ है। अब टेन्स भनेको के हो भन्दा टेन्स भनेको अब समय हो। समय भनेको अब नेपालीमा भन्दाखेरि काल हो है। टेन्स भनेको समय, समय जस्तै टाइमलाई जनाउँछ है। यसलाई चाहिँ नेपालीमा भन्दाखेरि काल हैन। अब भूतकाल, वर्तमानकाल, भविष्यकाल यस्तो छ नि त हैन। हो, यो चाहिँ टेन्स हो। अब इङ्ग्लिसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रेजेन्ट टेन्स, त्यसपछि पास्ट टेन्स र फ्युचर टेन्स हुन्छ है। फ्युचर टेन्स हुन्छ। अब हामी फ्युचर टेन्समा हेरौँ हैन। अब फ्युचर टेन्समा चाहिँ अब हाम्रो नेपालीमा सामान्य वर्तमान अनि अपूर्ण वर्तमान, पूर्ण वर्तमान यस्तो छ है। त्यस्तै गरी सिम्पल प्रेजेन्ट टेन्समा के छ, simple present tense, simple present tense, present continuous, continuous tense, त्यसपछि आउँछ present perfect, present perfect tense, अनि त्यसपछि आउँछ Present perfect continuous tense. अब हामीले चाहिँ यो इङ्ग्लिसमा यिनीहरूको बारेमा किन जान्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै एउटा इभेन्टलाई डिस्क्राइब गर्नु पर्यो हैन, अहिले भइरहेको कुरालाई डिस्क्राइब गर्नु पर्यो अथवा भविष्यमा भएको कुरालाई डिस्क्राइब गर्नु पर्यो, फ्युचरमा हुने कुरालाई डिस्क्राइब गर्नु पर्यो हैन। त्यस्तो बेला चाहिँ हामीले चाहिँ कस्तो स्ट्रक्चर युज गर्ने त थाहा हुँदैन हैन। हो, जब हामीले यो टेन्सको बारेमा पढ्छौँ नि हैन, हो त्यसपछि चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ है हामीले चाहिँ कसरी चाहिँ यो कुरालाई चाहिँ हाम्रो चाहिँ लाइफमा चाहिँ युज गर्ने भनेर। हो, त्यही नै बेला चाहिँ हामीले चाहिँ त्यसैको लागि चाहिँ हामीले यो टेन्स पढेको हो है। अब फर्स्टमा जाउँ सिम्पल प्रेजेन्ट टेन्स है। अब ग्रामरको एउटा स्ट्रक्चर हुन्छ है, एउटा फर्म हुन्छ र त्यो फर्म बिना त त्यसको मिनिङ आउँदैन है। हो, त्यस्तै गरी यो टेन्सहरूको पनि कुनै कुनै चाहिँ टेन्सहरूको चाहिँ स्ट्रक्चर छ है, एउटा चाहिँ फर्मुला टाइपको छ है। हो, त्यो चाहिँ तपाईँले फर्मुला चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ है। अब सिम्पल प्रेजेन्टको कुरामा जाउँ, यसमा चाहिँ subject plus verb 1 or verb 5 plus object है। त्यसपछि अब subject plus do or does plus not plus verb 1 plus object। त्यसपछि do or does plus subject plus verb 1 plus object। मैले चाहिँ अहिले यो यति मात्रै कुरा गराउँछु है। यो चाहिँ अब क्वेसनको कुरा र नेगेटिभको कुरा, नेगेटिभ पनि कुरा गराउँछु र क्वेसनको कुरा चाहिँ अर्को च्याप्टरमा चाहिँ गराउँछु है। अब यसमा subject plus verb 1 plus verb 5, verb 1 or verb 5 plus object छ हैन। ल, जस्तै यहाँनिर हामीले माथि गरेको छ, ल कुन चाहिँ गर्ने त, ल गोको गरौँ न हैन। हो, अब Ram goes to school, school हुन्छ हैन। हो, अब यहाँनिर गोज किन आयो, कुन कुन बेला verb 1 हाल्ने, कुन बेला verb 5 हाल्ने भन्ने कुरा हुन्छ है। त्यो चाहिँ अब हेरौँ। अब सिङ्गुलर नाउन छ अरे भनेको he, C, it छ भने जहिले पनि डज हाल्ने, डज अर verb 5 है। त्यस्तै गरी I, we, they, you जस्तो कुराहरूमा चाहिँ, जस्तो नाउनहरूमा चाहिँ के हाल्ने, do or verb 1 हाल्ने है। हो, राम के हो? राम भनेको ही हो। राम भनेको के हो? नाउन हो है। यो चाहिँ कस्तो नाउन हो? सिङ्गुलर नाउन हो है, सिङ्गुलर नाउन हो। I we they भनेको प्लुरल नाउन हो है। त्यही भएर चाहिँ अब यसमा चाहिँ अब हामीले के को बनाइरहेको छौँ? गोको बनाइरहेको छौँ हैन। हो, गोको verb 5 के हो त? राम भनेको ही हो, हीसँग के जान्छ? verb 5 जान्छ। हो, गोको verb 5 के हो भन्दाखेरि गोज हो। यहाँनिर हेर्न सक्नुहुन्छ गोको verb 5 के हो? गोज हो है। त्यही भएर चाहिँ हामीले चाहिँ राम गोज टु स्कुल गऱ्यौँ। अब यसलाई चाहिँ नेगेटिभमा लाँदाखेरि Ram does not go to school हुन्छ है। भनेको राम, अब राम भनेको के हो? सिङ्गुलर हो। सिङ्गुलरसँग के आउँछ? डज आउँछ है। डज not, not पछि अब यहाँनिर verb 5 आउँदैन, यहाँनिर जहिले पनि verb 1 आउँछ है। नेगेटिभमा सिम्पल प्रेजेन्ट गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ डज not negative बनाउन चाहनुहुन्छ भने चाहिँ डज not राख्नुहोस् र यहाँनिर verb 1 राख्नुहोस् है। मैले चाहिँ कसरी सम्झिने गरेको छु भन्दाखेरि चाहिँ यो डज नटलाई चाहिँ हैन, यहाँनिर इएस छ नि त हैन, यहाँनिरको इएस हराए म चाहिँ अब यसको चाहिँ इएस चाहिँ यसले चाहिँ चोरेर लग्यो भनेर चाहिँ सम्झिन्छु क्या हैन। यो चाहिँ मेरो सम्झिने टेक्निक हो हैन। अब तपाईँले त्यसरी नै अब कसरी हुन्छ सम्झिन सक्नुहुन्छ है। अब एउटा गरौँ हैन, अब इटको गरौँ हैन। यसमा चाहिँ सीता it's banana हैन। यो चाहिँ के भयो? Subject plus verb 5 प्लस अब्जेक्ट भयो है। सब्जेक्ट भनेको सीता, अब्जेक्ट भनेको बनाना। यो वर्ब 5 के हो? इट्स भयो हो। अब यसलाई नेगेटिभमा लान चाहनुहुन्छ भनेदेखि चाहिँ सीता के हुन्छ? डज not के हुन्छ? इटको भर्ब 1 it, इट्सको it banana है। यो चाहिँ सजिलो छ है। अब यसपछि गरौँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको है। Present continuous tense, present continuous tense, present continuous tense भनेको कस्तो टेन्स हो भन्दाखेरि चाहिँ अहिले जे कुरा भइरहेको छ, जस्तै अहिले म तपाईँलाई पढाइरहेको छु भनेको I am teaching हैन भनेको। अब यसको स्ट्रक्चर लियौँ, subject plus is am are plus verb 4 plus object है। अब अहिले तत्कालहरू तपाईँहरू चाहिँ सुनिरहनु भएको छ हैन, भनेको you are listening हैन। जस्तै त्यसकै गरौँ न हैन, you are listening to me है, तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ भनेको subject plus is am are भनेको युसँग के आउने भयो यहाँनिर लेखौँ। अब सिङ्गुलर छ भनेदेखि इज आउँछ, प्लुरल छ, सरी प्लुरल छ भने के आउँछ? आर आउँछ है। त्यसपछि आफूलाई जनाउनु छ भनेदेखि एम आउँछ, आईसँग चाहिँ एम आउँछ है। हो, त्यस्तो कुरा छ है। अब सब्जेक्ट प्लस is एमआर को are plus verb 4 plus object है। यहाँनिर सब्जेक्ट प्लस is MR को युसँग के आयो? आर आयो। यु चाहिँ प्लुरलमा गनिन्छ, you, we, they चाहिँ प्लुरलमा गनिन्छ है। हो, यसमा चाहिँ आर आउँछ। त्यसपछि चाहिँ he, C, it चाहिँ सिङ्गुलरमा गनिन्छ, यसमा चाहिँ के आउँछ? इज आउँछ र आईसँग जहिले पनि एम आउँछ है। यस्तो छ। अब यसलाई चाहिँ नेगेटिभमा लग्यो भनेदेखि चाहिँ you are not listening to me, तपाईँहरूले मलाई सुनिरहनु भएको छैन है। अब यसमा के छ? Subject plus is am are plus not plus verb 4 plus object है। हो, यस्तो छ प्रेजेन्ट कन्टिन्युअस टेन्सको बनेको। अहिले जे कुरा भइरहेको छ त्यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस भयो। अब प्रेजेन्ट पर्फेक्ट टेन्स को स्ट्रक्चरदेखि हेरौँ। Subject plus has or have plus verb 3 plus object. अब यसलाई नेगेटिभ गर्नु पर्यो भने subject plus has or have plus not plus verb 3 plus object गर्न सक्नुहुन्छ। अब यसको एउटा एक्जाम्पल हेर्दाखेरि हैन, अब he has played football है। यहाँनिर के छ भन्दाखेरि सब्जेक्ट प्लस has have को has plus verb 3 plus object छ है। अब यो अब अर्को हेरौँ, I have a book, sorry यो प्रेजेन्ट सिम्पल प्रेजेन्ट भयो। जस्तै I have met her, मैले उसलाई भेटेको छु, मैले उसलाई भेटेको छु भनेको भयो हैन। I have met her. अब यसको opposite I have not met her हुने भयो। अब यसपछि जाउँ प्रेजेन्ट कन्टिन्युअसमा। प्रेजेन्ट प्रेजेन्ट कन्टिन्युस भयो। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, यसमा चाहिँ subject plus has have plus been plus verb 4 plus object हो। यसमा चाहिँ के छ भन्दाखेरि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा चाहिँ जहिले पनि ह्याभ आउँछ र भर्ब 4। यसमा चाहिँ यसरी बुझ्न सक्नुहुन्छ हैन, कन्टिन्युसबाट भर्ब 4 आयो अनि पर्फेक्टबाट ह्याज ह्याभ आयो अनि बिन चाहिँ जोडियो हैन। यसरी चाहिँ मिलाएर बुझ्न सक्नुहुन्छ है। अब यसको चाहिँ एउटा इक्जाम्पल हेरौँ। I have been writing this story since yesterday भनेको subject plus have plus been plus verb 4 plus object हो। यो चाहिँ मैले चाहिँ पहिलादेखि अहिलेसम्म गरिरहेको छु भनेको म हिजोदेखि यो कथा लेख्दैछु भनेको अहिलेसम्म कम्प्लिट भएको छैन, अहिले पनि गर्दैछु भन्नको लागि चाहिँ अब present perfect continuous tense use हुन्छ है। अब यस्तै गरी अब प्रेजेन्ट भनेको वर्तमान काल भयो हैन। अब पास्टमा चाहिँ अब भूतकालको कुरा गरौँ है, भूतकाल है। अब यसमा पनि त्यही सिम्पल पास्ट टेन्स, त्यसपछि चाहिँ पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट अनि त्यसपछि भनेको चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स सबै हुन्छ है। हो, अब यसको बारेमा चाहिँ हेरौँ वान बाई वान। अब सिम्पल पास्ट टेन्स भनेको चाहिँ subject plus verb 2 plus object है। अब यसको इक्जाम्पल हेर्दाखेरि चाहिँ he played football है, subject plus verb 2 plus object है। यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ he played football भयो है। अब त्यसपछि भनेको चाहिँ सिम्पल उसले चाहिँ पहिला फुटबल खेलेको थियो भनेर चाहिँ बुझियो हैन सिम्पली। त्यसपछि भनेको चाहिँ past continuous tense, past continuous tense, subject plus was were plus verb 4 plus object. He was playing football, उसले हिजो खेलिरहेको थियो हैन भनेको चाहिँ उसले हिजो नै खेलिरहेको थियो भन्ने कुरा चाहिँ पास्ट कन्टिन्युअस टेन्सबाट थाहा हुन्छ है। भनेको पहिला चाहिँ काम जारी थियो तर समाप्त भएको थिएन भन्ने थाहा हुन्छ है। उसको चाहिँ काम जारी थियो भन्ने कुरा चाहिँ पहिला पास्टमा चाहिँ थियो है। त्यसपछि past perfect tense, subject plus had plus verb 3 plus object भनेको चाहिँ he had played football है, he had played football. अब यसमा ठ्याक्कै तपाईले हेर्न सक्नुहुन्छ subject plus had plus verb 3 plus object. तपाईले चाहिँ यो verb 1, verb 2, verb 3 चाहिँ verb 3, verb 4, verb 5 पनि चाहिँ एउटा ठुलो चार्ट बनाएर चाहिँ यसरी चाहिँ लेखेर चाहिँ अब आफूले देख्ने ठाउँमा भित्तामा टाँस्नुभयो भनेदेखि चाहिँ एकदमै ठिक हुन्छ है। टन्नै 20-30 वटा नै हाम्रो रेगुलरली युज हुने नाउनहरू लेखेर चाहिँ गर्नुभयो भने चाहिँ एकदमै प्रोडक्टिभ हुन्छ है। अब यसको चाहिँ अब पास्ट पर्फेक्ट कन्टिन्युसको कुरा गरौँ। कन्टिन्युस टेन्स, यसमा चाहिँ subject plus had plus been plus verb 4 plus object है। यहाँनिर verb 4 कहाँबाट आयो? कन्टिन्युसबाट आयो, पर्फेक्टबाट ह्याड आयो, बिन चाहियो। अब यसमा के छ भन्दाखेरि अब he had been playing football है। अब अर्को हेरौँ, राम had been sleeping है, भनेको राम सुति नै रहेको थियो है। अब यसमा के छ भन्दाखेरि राम सुति नै रहेको थियो अर्थात् सुत्ने काम भूतकालको बोल्दा बखतभन्दा पहिले नै चालु रहिसकेको थियो है। हामीले भन्नुभन्दा पहिले नै ऊ चाहिँ सुतिरहेको थियो है। यो चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स हो है। अब यस्तै गरी फ्युचरको कुरा छ। फ्युचर टेन्समा फ्युचर टेन्स छ। यो भनेको भविष्य हैन। अब भविष्यमा के होला त भन्ने कुरा चाहिँ यो टेन्सले चाहिँ कुरा गर्छ है। अब फर्स्टमा त सिम्पल फ्युचरदेखि नै जाउँ। सिम्पल फ्युचर टेन्स। अब यो भनेको सामान्य भविष्यकाल हो हैन। यसमा एउटा subject plus will or shall plus verb one plus object है। अब यसको एउटा एक्जाम्पल भनेको हरि will go, Hari जानेछ अथवा हरि जाला हैन। यसमा चाहिँ हरि अब आउने समयको कुनै बेला जानेछ अथवा जाला भन्ने बुझिन्छ। अब आउने समय, अबको निकट भविष्यमा चाहिँ हरि कतै जाला है। यो भनेको subject plus will, shall or will plus go भनेको verb one plus object, यहाँनिर अब्जेक्ट छैन है। अब यहाँनिर चाहिँ अब स्याल कस्तो कन्डिसनमा युज गर्ने र विल कस्तो कन्डिसनमा युज गर्ने है। स्याल चाहिँ मेनली I अथवा वीमा युज गरिन्छ भनेदेखि विल चाहिँ he, she, it, you, देमा use गरिन्छ है। अब स्याल चाहिँ भनेको चाहिँ अलि अलि ट्रेडिसनल्ली मात्रै युज गरिन्थ्यो है। अब हामीले चाहिँ I will पनि युज गर्न सकिन्छ, we will पनि युज गर्न सकिन्छ है। मेनली स्याल चाहिँ आई र वीसँग आउँथ्यो पहिला पहिला, तर अहिलेको इङ्ग्लिसमा भनेको लाइक पहिला पहिला एन्सियन्ट टाइम लाइक 70s 60तिरको बुकहरूमा हेर्नुभयो भने चाहिँ इभन अगाडिको बुकमा हेर्नुभयो भने चाहिँ तपाईँले स्याल भेट्नुहुन्छ क्या होइन। तर अहिले चाहिँ सबैमा चाहिँ विल नै युज हुन्छ र हामीले चाहिँ सबैमा विल नै युज गर्छौँ है। यस्तो छ। अब यसको नेगेटिभ बनाउनु भयो भनेदेखि Hari will not go, Hari will not go भन्ने कुरा भयो है। अब त्यसपछि भनेको छ future continuous tense. Future continuous टेन्समा के हुन्छ भन्दाखेरि चाहिँ subject plus will shall plus verb 4 plus object. यसको हेरौँ, हरि will be going भनेको चाहिँ राम हरि गइरहेको हुनेछ। राम चाहिँ भविष्यमा चाहिँ गइरहेको, उसले चाहिँ त्यो चाहिँ काम चाहिँ रनिङ भइरहेको हुनेछ है। हरि अब आउने समयमा जाने काम गइरहेको हुनेछ है। अर्थात् त्यो चाहिँ गइरहेको होइन, त्यो चाहिँ इन टाइम चाहिँ त्यो एक्सन चाहिँ करेन्टली भइरहेको हुनेछ, त्यो चाहिँ कहाँ भविष्यमा है। यो चाहिँ यसले चाहिँ जनाउँछ। अब यसको नेगेटिभ गर्न लाग्नुभयो भनेदेखि चाहिँ Hari will not be going, Hari चाहिँ गइरहेको हुने छैन है। अब त्यसपछि जाउँ फ्युचर पर्फेक्ट टेन्समा। यसमा subject plus will shall plus have plus verb 3 plus object. Hari will have gone to Mamaghar है।
भनेको हरि भविष्यको कुनै समयमा गइसकेको अथवा जाने काम पुरा गरिसकेको हुने बुझिन्छ है। यसले भनेको भविष्यमा चाहिँ यो काम चाहिँ जाने काम चाहिँ पुरा गरिसकेको हुनेछ भन्नको लागि चाहिँ फ्युचर पर्फेक्ट टेन्स युज गरिन्छ है। अब फ्युचर पर्फेक्ट कन्टिन्युअस हेरौँ है। अब यसको स्ट्रक्चर भनेको subject plus shall will plus have been plus verb 4 plus object है। यहाँनिर Hari will have been going to मामा घर हैन, हरि मामा घर जाँदै रहेको हुनेछ है। अबको भविष्यको कुनै समयभन्दा पहिले र सोभन्दा पछि पनि जाँदै रहेको हुनेछ है भन्ने बुझिन्छ कसले? फ्युचर पर्फेक्ट टेन्सले। तपाईँले चाहिँ यो टेबल हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ मैले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स गरेर यता चाहिँ simple, continuous, perfect, perfect continuous गरेर चाहिँ यो टेबल बनाएको छु। तपाईँले चाहिँ यो टेबल हेरेर चाहिँ अब फर्स्टमा चाहिँ अब I read बुकबाट सुरु गरेर है, I read बुकबाट सुरु गरेर चाहिँ तपाईँले चाहिँ आफै सबैमा चाहिँ कन्भर्ट गरेर चाहिँ अनि पछि चाहिँ एन्सर मिलेको छ कि छैन भनेर चाहिँ यसमा चाहिँ चेक गर्न सक्नुहुन्छ है। यो चाहिँ आफैले चाहिँ गर्नु होला है। यो चाहिँ यो टेबललाई चाहिँ रेफरेन्स लिएर है। मैले चाहिँ यहाँ नाउनहरू लेखेको छु हैन। अब यसको चाहिँ भर्ब 1 देखि चाहिँ भर्ब 5 सम्म चाहिँ गर्नु होला। म चाहिँ एक दुईटा गरिदिन्छु है। अब भर्ब 1 मा भिजिट भयो, त्यसपछि भिजिटेड, भिजिटेड अनि भिजिटिङ, भिजिटिङ, त्यसपछि हुन्छ भिजिट्स हैन। हो, यसरी चाहिँ तपाईँले चाहिँ अरू अरूको पनि गर्न सक्नुहुन्छ है। जस्तै गेटको get, got, got, getting, gets भयो है। हो, यसरी चाहिँ गर्नुहोस्, अरू पनि गर्नुहोस् अनि आफै एउटा वर्ड छान्नुहोस् है। त्यसलाई चाहिँ सबै सिम्पल, प्रेजेन्ट, कन्टिन्युअस, पर्फेक्ट अनि पर्फेक्ट कन्टिन्युअस सबैमा चाहिँ चेन्ज गर्नुहोस्। यसरी चाहिँ एक्सर्साइज गर्नुहोस् है। अनि अरू भनेको चाहिँ अब मैले भन्दै आइरहेको छु है, डिक्सनेरीबाट चाहिँ वर्डहरू चाहिँ झिकाल्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, त्यसको चाहिँ मिनिङ हेर्नुहोस्, सेन्टेन्स बनाउनुहोस् है। यसरी पढ्नुभयो भने चाहिँ अभियसली इम्प्रुभ हुन्छ है। अब आजलाई यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया नेपाल अनलाइन स्कुललाई चाहिँ सेयर गरिदिनुहोस् आफ्नो साथीभाइमाझ पनि इङ्ग्लिसमै कुरा गर्नुहोस् है, इङ्ग्लिस इम्प्रुभ हुन्छ। अनि फिल्म हेर्नुहोस्, इङ्ग्लिस गीत सुन्नुहोस्, बुक पढ्नुहोस्, आर्टिकलहरू पढ्नुहोस् है। अनि सेयर गर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। केही जिज्ञासा, केही कम्प्लेन भए हाम्रो फोन छ, फोन नम्बर छ, फोन नम्बर डिस्क्रिप्सनमा दिइएको छ, त्यसमा चाहिँ फोन गर्न सक्नुहुन्छ। त्यति भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।